Okay, so hello guys, this is Enigmatic here. र एज युजुअल स्टोरीबाट सुरु गरौँ। अब यो स्टोरी चाहिँ अरूको होइन, यो स्टोरी चाहिँ मेरै हो। अब यो स्टोरी 2079बाट आउँछ, which was 3 years back then, 3 years होला, थाहा छैन, I'm not good at math। र यो अब त्यतिखेर म क्लास नाइनमा पढ्दै थिएँ होइन र, क्लास नाइनमा पढ्दै थिएँ। अब त्यतिखेर I was really skinny, मतलब कि अहिलेको स्थिति भन्दा त एकदमै स्किनी थिएँ म पहिला। अनि पहिलाको स्किनी हुँदा हुँदा पनि मेरो चेस्टमा एक्सेसिभ फ्याट थियो होइन र, which is called gyno। अब त्यो चेस्टमा एक्सेसिभ फ्याट भएको कारणले म एकदमै इन्सेक्योर थिएँ, मतलब कि हुन्छ नि इन्सेक्योर, मतलब मलाई अब नुहाउँदाखेरि आफ्नो जिउ नै हेर्न मन लाग्दैन थियो because of that gyno। अब यो गाइनो मेरो बिगेस्ट इन्सेक्युरिटी बन्यो 2079मा। अब त्यसको बारे म रिसर्च गर्छु भनेर मैले सोसियल मिडियाहरूमा सर्च गरेँ। अब फर्स्ट अफ अल मलाई गाइनो भनेको के थाहा थिएन, अब यो एक्सेसिभ फ्याट हो भनेर पनि थाहा थिएन। I have no idea back then। अब त्यही आइडिया नभएको कारणले it was really hard for me to like improve on it। र फर्स्ट अफ अल मैले it is a excessive fat in your chest which causes it to be like female like structure भनेर मैले थाहा पाएँ, and it is also called gyno भनेर मैले थाहा पाएँ। अब फर्स्ट त्यो प्रब्लम फाइन्ड आउट गरेपछि एक्सेप्ट it. अब हो, मसँग गाइनो छ, I accept it, तर मैले यो इम्प्रुभ गर्नुपर्छ भनेर सेकेन्ड स्टेप त्यो हो। थर्ड स्टेप सोल्युसन खोज्ने। अब how can I remove gyno? अब गाइनो रिमुभ गर्नलाई ओभरअल फ्याट लुज गर्नुपर्छ। ओभरअल फ्याट लुज गर्नलाई जङ्क फुड कन्जम्सन गर्नु हुँदैन, रेगुलर एक्सर्साइज हुनपर्छ and exercise that mainly focuses on chest भनेर त्यतिको थाहा पाएपछि म एक्सर्साइज पनि गर्थेँ र जङ्क फुड मैले 3-4 महिनासम्म छुँदै पनि छुएन। अब थर्ड स्टेप सकियो, सोल्युसन पनि थाहा पायो होइन र। फोर्थ स्टेप के छ भन्दाखेरि, फोर्थ स्टेप भनेको बी पेसेन्ट। अब मलाई थाहा थियो it will take time भनेर। मैले रिसर्च गर्दाखेरि पनि it will take like 6 to 8 months to fully recover from gyno अथवा removing fat from a gyno, it will almostly take many months depending on person भनेर मैले थाहा पाएँ। अब त्यो थाहा पाएपछि फोर्थ स्टेपमा I was really patient। म रेगुलर एक्सर्साइज पनि गर्थेँ, गर्न थालेँ मैले, अनि जङ्क फुड पनि खानै छोडेँ मैले अलमोस्ट नै। अब सुगरी फुडहरू पनि मैले अलमोस्ट खान छोडेँ। त्यसले गर्दाखेरि मेरो बस चेस्टको फ्याट मात्र होइन, अथवा चेस्टको फ्याट मात्र होइन, ओभरअल बडी नै हेल्दी देख्न थाल्यो, स्किन पनि राम्रो देख्न थाल्यो र गाइनो पनि अलमोस्ट 5 टु 6 मन्थ्समा अलमोस्ट हटि नै सकेको थियो। मतलब कि देख्न त देखिन्थ्यो तर not that much of the noticeable। अब त्यसपछि मेरो गाइनोको बारे इन्सेक्युरिटी नै हट्यो। अब त्यसपछि त्यो वेमा मैले के थाहा पाएँ भन्दाखेरि, त्यो 6 टु 8 मन्थ्स जहाँ कि मैले गाइनोको प्रब्लम फेस गरिरहेको थिएँ, इन्सेक्युरिटी फेस गरिरहेको थिएँ, त्यतिखेर मैले के थाहा पाएँ, नयाँ नयाँ कुरा के के थाहा पाएँ भन्दाखेरि एक्सर्साइजको बारे थाहा पाएँ, जिमको बारे थाहा पाएँ, फिटनेसको बारे थाहा पाएँ। अनि त्यतिबाटै मेरो नलेज बढ्दै गयो। अब गाइनोले मैले बस चेस्टमा मात्र फोकस गरेँ, पुसअप कुन कुन भेरिएसनको लो अनि चेस्ट कति पार्टमा डिभाइडेड छ भनेर थाहा पाएँ। Not only चेस्टको बारेमा मैले थाहा पाएँ, अबाउट आर्म्स, मैले सबैको बारे थाहा पाएँ। अनि त्यसपछि म रेगुलर एक्सर्साइज त्यतिदेखि अहिलेसम्म गर्दै आइरहेको। सो मेरो इन्सेक्युरिटीले एउटा मात्र होइन, मेरो लागि धेरै बेनिफिट ल्यायो। सो यो चाहिँ मेरो स्टोरी थियो। अब यो मेरो स्टोरी थियो भने इन्सेक्युरिटीहरू जिन्दगीमा सबैको हुन्छ। Who doesn't have insecurity? अहिले पनि मेरो इन्सेक्युरिटी छ होइन, तर पनि त्यो इन्सेक्युरिटीलाई फोकस गरेर, त्यो इन्सेक्युरिटीलाई एक्सेप्ट गरेर मात्र म इम्प्रुभ हुन सक्छु, नत्र भए म त्यही स्थितिमै हुन्छु जहिले पनि। अब मेरो फेस हेर्दाखेरि not that great होइन र, मतलब कि I still have face fat। अब यो मैले इन्सेक्युरिटीलाई एक्सेप्ट गरेर म कार्डियो गर्ने हो कि फ्याट लस गर्ने हो कि जे गरेर भए पनि मैले यो इन्सेक्युरिटीलाई हटाउन सक्छु। That is called improving your insecurity। अब यो फेस फ्याट हटाउँदाखेरि how to remove face fat भनेर मैले सर्च गर्छु भनेर सर्च गर्दाखेरि मैले थाहा पाउँछु कि ओभरअल फेसकै मात्र फ्याट घट्दैन, जिउको फ्याट घट्छ, घटाउनुपर्छ र बिस्तारै बिस्तारै फेसको पनि हट्छ। It depends on the body भनेर मैले थाहा पाउँछु। सो।
प्रब्लम सबैको जिन्दगीमा हुन्छ, इन्सेक्युरिटी सबैको जिन्दगीमा हुन्छ, तर त्यो पर्सनली डिपेन्ड गर्छ कि यदि मलाई त्यो इन्सेक्युरिटी फिक्स गर्नु छ कि मलाई त्यही इन्सेक्युरिटीमा 2 वर्ष लस गर्नु छ, एक हप्ता 2 वर्ष जति टाइम लस गर्नु छ त्यही इन्सेक्युरिटीबारे रुइराख्न। अब मैले चाहिँ चुज गरेँ I have to improve भनेर। यो हजुरहरू पनि चुज गर्नु, you have to improve. Life कहिले पनि एउटा इन्सेक्युरिटीमा फोकस गरेर चल्दैन। Insecurity is your best friend, best भन्दा बेस्ट फ्रेन्ड हो insecurity. Take insecurity as your best friend. र भिडियो एउटा कोटले इन्ड गर्नु पर्दाखेरि अब a smooth sailor, a sorry sorry, a smooth sea never makes a skilled sailor. अब लाइफमा प्रब्लम्स, इन्सेक्युरिटी सबैको हुन्छ। It depends upon the person. तिमीले इम्प्रुभ गर्नुपर्छ। यदि तिम्रो लाइफमा प्रब्लम नै छैन भने तिमीले के सिक्छौ जिन्दगीबाट? You will learn nothing. तिमी बस कोठामै बस्छौ, that's it. लाइफमा इन्जोय गर्न सिक, इन्सेक्युरिटीलाई एक्सेप्ट गरेर इम्प्रुभ गर। This is called life. Life is not same for everybody. Life is hard. यो एकजना धनी मान्छेको पनि प्रब्लम र इन्सेक्युरिटी हुन्छ, गरिब मान्छेको पनि प्रब्लम र इन्सेक्युरिटी हुन्छ। It just depends that धनीसँग बढी रिसोर्सेस छ, गरिबसँग कम रिसोर्सेस छ। Problems are the second name of the life. So enjoy every moment of your life र इन्सेक्युरिटीलाई इम्प्रुभ गर। Thank you and bye bye.